नेपाल विद्युत प्राधिकरणको केन्द्रीय कार्यालयमा बुधबार पदभार ग्रहण गर्दै गर्दा कार्यकारी निर्देशक कुलमान घिसिङले दोस्रो कार्यकाल आफ्नो जीवनकै ठूलो चुनौती भएको र यो चुनौतीको सामना गर्ने अठोटका साथ आफू प्राधिकरणमा पुनः आएको बताए। पहिलो कार्यकालमा लोडसेडिङ हटाएकोमा जनस्तरबाटै उच्च प्रशंसा बटुलेका घिसिङमाथि जनअपेक्षा अधिक भएका कारण जनताको मन जित्न उनले थप लोकप्रिय काम गर्नुपर्ने चुनौती छ। लोडसेडिङ अन्त्यसँगै चुहावट नियन्त्रण र प्राधिकरणमा वित्तीय सुधार गरेर कुशल व्यवस्थापकको छवि बनाएका घिसिङलाई आफ्नो पुरानो उचाइ अझ बढाउने, यसैगरी आफूलाई प्राधिकरणमा दोहोर्याउनु पर्नाको औचित्य पनि पुष्टि गर्नुपर्नेछ। यस अघिका हितेन्द्र देव शाक्यभन्दा आफू यस अर्थमा अब्बल छु भन्ने उनले देखाउनु पर्नेछ। 2073 सालमा प्राधिकरणमा पहिलो कार्यकालका लागि कुलमान आउँदा देशमा दैनिक 18 घण्टासम्म लोडसेडिङ थियो। कार्यकालको पहिलो वर्षमा काठमाडौँ उपत्यका र दोस्रो वर्षमा देशैभर लोडसेडिङ अन्त्य गराएका उनी त्यसयता लगातार चर्चाको केन्द्रमा छन्। प्राधिकरणको नेतृत्वमा दोस्रो कार्यकाल सुरु गर्दा भने देशमा उत्पादित विद्युत बढी हुने र खपत नबढाए वा निर्यात नगरे ठूलो घाटा बिहोर्नुपर्ने भन्दै बहस भइरहेको छ। त्यसैले उनको पहिलो र दोस्रो कार्यकालको अवस्था बिल्कुलै फरक छ। कुलमान सामु बढेको विद्युत चुहावट रोक्ने, नउठेको अर्बौं बक्यौदा असुल गर्ने र प्रसारण लाइनका समस्या समाधान गर्ने मुख्य चुनौती छन्। अहिले चुहावटको अवस्था 17% पुगेको छ। यो अवस्थामा पुगेको भनेको कुलमान घिसिङले छोडेपछि बढेको अङ्क हो। उनले पहिलो कार्यकाल पूरा गरेर पदबाट बिदा भए यता करिब 1.5% विद्युत चुहावट बढेको छ। आफ्नो कार्यकालमा चुहावट बढेको र त्यसलाई नियन्त्रण गर्न नसकेको हितेन्द्र देव शाक्यले समेत केही दिन अघि मात्रै स्वीकारेका थिए। कोरोना कालमा चुहावटलाई कडाई नगरेको शाक्यले बताएका थिए। यही कारण प्राधिकरणकै नाफामा धक्का लागेको उनैले बताएका थिए। अथ अब प्राधिकरणको नाफा बढाउन कुलमान घिसिङले त्यसमै काम गर्नुपर्नेछ। घिसिङले लोडसेडिङ हटाउँदा पनि चुहावट रोक्ने नै मुख्य औजार बनाएका थिए। त्यसकारण पनि चुहावट नियन्त्रण कुलमानको मुख्य चुनौती हो। डेडिकेटेड फिडर र ट्रङ्क लाइनको बक्यौदा असुली उनको अर्को चुनौती हो। घिसिङ आफैले करिब 5 अर्ब रुपैयाँ हाराहारीमा बक्यौदा उठाउन बाँकी रहेको भन्दै उद्योगीहरूलाई बिल पठाएका थिए। लोडसेडिङ भएका बेला उद्योगीहरूले खपत गरेको अतिरिक्त सेवा मार्फतको बक्यौदा उठाउने काम कुलमान सामु ठूलो चुनौती रहेको छ। घिसिङ आफैले मूल्याङ्कन गरेको र बोर्डले समेत देखाएको त्यो पैसा उठाउनु नै पर्नेछ। ऊर्जा मन्त्री पम्फा भूषालले समेत बक्यौदा उठाउने बताएकी छिन्, तर उनले यो अभिव्यक्ति दिएको केही दिनमै उद्योगीहरूले प्रधानमन्त्रीलाई भेटेर यसमा पहल गर्न भनेका छन्। नेपाल उद्योग परिसंघको टिमले भेटेर सो कुरा प्रधानमन्त्रीसँग राखेको थियो। बाँकी रहेको बक्यौदा उठाउन अब आफैलाई पुनर्नियुक्ति दिएको सरकारले सहयोग गर्छ वा असहयोग, त्यसले पनि कुलमानको कामलाई प्रभाव पार्नेछ। कुलमानको तेस्रो चुनौती प्रसारण लाइन निर्माणको हो। जलविद्युत परियोजना निर्माण भए पनि प्रसारण लाइनको व्यवस्थापन हुन नसक्दा उत्पादित विद्युत खेर जाने समस्या छ। तर यस्तो अवस्थामा सरकारले विद्युतको बजारीकरणमा ध्यान दिन सकेको छैन। नेपाल विद्युत प्राधिकरणको आन्तरिक तथा राजनैतिक समस्यामा जेलिएको प्राधिकरणको सुधार र अग्रगामी छलाङ यसपटक कुलमानलाई त्यति सहज छैन। प्रसारण लाइनको निर्माण र विस्तार उनीमाथिको ठूलै चुनौती हुनेछ। स्वयं कुलमानले बुधबार कार्यभार सम्हाल्दै गर्दा त्यसमा जोड दिने बताएका थिए। प्राधिकरणमा सुशासन, विद्युत व्यवस्थापन, अन्तर्राष्ट्रिय ऊर्जा बजार आफ्नो कार्यकालको प्राथमिकता हुने उनको भनाइ छ। वर्षामा बढी भएको विद्युत भारत र बंगलादेश निर्यात गर्न जरुरी रहेको उनले बताएका छन्। आफ्नो प्राथमिकता ठूला र जलाशययुक्त आयोजना पनि भएको उनले सुनाएका छन्। दीर्घकालीन रूपमा विद्युत माग धान्न र आत्मनिर्भर बन्न ठूला र जलाशययुक्त आयोजना निर्माण सुरु गर्नुपर्ने बेला भइसकेको उनले उल्लेख गरे। प्रविधि मार्फत हस्तक्षेप नगरे प्राधिकरण दिगो नहुने भन्दै डिजिटल प्राधिकरण पनि आफ्नो प्राथमिकतामा रहेको उनले बताएका छन्। यी सबै कामका लागि सरकारको विश्वास र सहयोग लिएर अघि बढ्न पनि उनलाई त्यत्तिकै चुनौती हुनेछ। यसै पनि कोभिडको कारण प्रभावित भएको विद्युत आयोजनालाई सञ्चालन गरी नयाँ आयोजना सुरु गर्नु प्राधिकरणको अगाडि ठूलै चुनौती छ। सरकारले 2 वर्षभित्रमा सबै नेपालीको घरमा बिजुली पुर्याउने तथा 20 युनिटसम्म विद्युत खपत गर्नेलाई निशुल्क विद्युत दिने घोषणा गरेको छ। प्राधिकरणमा दोस्रो पटक प्रवेश गरेका घिसिङले सबै नेपालीको घरमा बत्ती बाल्ने र गरिबलाई निशुल्क विद्युत वितरण गरी बढी भएको विद्युत भारत, बंगलादेश लगायतलाई बिक्री गरी प्राधिकरणलाई नाफामा लगेर नयाँ जलविद्युत आयोजनामा लगानी गर्ने विषय पनि आफैमा चुनौतीपूर्ण छ।